पनि आएन शिक्षा ऐनमा बहस, अझै पनि आएन शिक्षा ऐनमा बहस।
Our government has to issue the new Educational Act according to the federal system of Nepal.
सडक हाम्रो रहर होइन, सडक हाम्रो रहर होइन, भडक गर्नु त छँदै छैन, रमाउँदै कक्षामा जान दिनुस् न।
यो रातो जुन छ, अब म अलि चेन्ज गरिरहेको छु, तपाईहरू हेर्दै जानुहोला। यो के के हेर्नुभयो अहिलेको अल्टरनेट यहाँ।
Namaste everyone, we are here in this public street of New Baneshwar, Nepal, the heart of Nepal, especially CNT, Confederation of Nepalese Teachers, which is the forum of all the Nepalese teachers all over the country. We are asking only one demand to Nepal government. Our government has to issue the new Educational Act according to the federal system of Nepal. We have been ruled by old educational system, which was issued in 2028 Bikram Sambat, when there was panchayat system in Nepal. Our this demonstration continues up to that point until Nepal government addresses it positively. It goes on regularly, very peacefully and very standardly.
पुरानो शिक्षा ऐन मारु गोली खाइन्छ, मारु गोली खाइन्छ। यो त मात्र टेलर हो।
सर नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम गोविन्द पोखरेल, नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समिति कपिलवस्तुको अध्यक्ष।
सम्पूर्ण शिक्षकहरू यो आन्दोलनमा उपस्थित हुनुभएको छ। हजुरहरूको माग चाहिँ के होला?
धन्यवाद छ महत्त्वपूर्ण प्रश्नका लागि। हामी शिक्षक महासङ्घको छाताभित्र रहेर विगतमा नेपाल सरकारसँग हामीले थुप्रै किसिमका सहमतिहरू गरेका छौँ, सम्झौताहरू गरेका छौँ। जुन मागहरू के के छन् भन्दाखेरि हामीले नेपालको जुन नयाँ संविधान 2072 जारी भइसकेपछि एकीकृत रूपमा नेपालको विकासका लागि समाजवाद उन्मुख शिक्षा लागू गर्न विद्यार्थी भाइ बहिनीहरू, विद्यालय, शिक्षक र शैक्षिक कम्युनिटीको समग्र कुराहरूलाई समेटेर हामीले नेपाल सरकारसँग विभिन्न विभिन्न चरणमा विगतमा सम्झौता गरेका छौँ। ती कुराहरूलाई अक्षरशः पालना गरेर जुन अहिले हामीले अग्रगामी संविधान भनेका छौँ, जसले मौलिक अधिकारको रूपमा शिक्षालाई समेट्छ, ती कुराहरूलाई एकीकृत गरेर चाहिँ शिक्षा ऐन जारी गरिनुपर्छ। तत्काल कानुन ल्याएर चाहिँ नेपालको अस्तव्यस्त शैक्षिक प्रणालीलाई व्यवस्थित गरिनुपर्छ भनेर माग राखेका छौँ।
सरकारले हजुरहरूको माग पुरा नगरेको खण्डमा चाहिँ के हुन्छ होला जस्तो लाग्छ?
हामीलाई लाग्दैन सरकारले सजिलै हाम्रा कुराहरू सुन्छ या नेपाली जनताको भावना बुझ्छ या नेपाली विद्यार्थीको भावना बुझ्छ। उहाँहरूले हाम्रा कुरा सुन्नु भएन भने, उहाँहरूले यी कुराहरूलाई ध्यान दिनु भएन भने, समयमा हेक्का राख्नु भएन भने उहाँहरू नै बढारिने अवस्था आउँछ।
अब हजुरले भन्नुभयो माग पुरा नगरेको खण्डमा चाहिँ हामी बढार्नेछौँ, लखेट्नेछौँ भन्नुभयो होइन? अब यसको मतलब चाहिँ के यो आन्दोलनले अराजक रूप लिन सक्छ?
यहाँहरूलाई थाहा छ, प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर सबै मान्छे हामी जस्तै गुरुहरूले पढाएका हौँ, हामीहरूले सिकाएका हौँ। उहाँहरूलाई राष्ट्रपति, प्रधानमन्त्री या जुन जुन राज्यका ओहदामा हुनुहुन्छ उहाँहरूलाई बनाएको शिक्षकले नै हो। शिक्षक जननी हो। त्यसैले हामीले कुनै पनि अराजक कामहरू गर्दैनौँ। हामी व्यवस्थित छौँ, हामी सृजनशील छौँ, हामी गीत गाएका छौँ, भजन गाएका छौँ, सिकाएका छौँ, राम्रो गर भनेका छौँ। सरकारलाई हामीले यहाँबाट खबरदारी गरेका छौँ, सचेत बनाएका छौँ। हामी कुनै पनि अराजक काममा लाग्दैनौँ। त्यो हाम्रो क्षेत्र पनि होइन। हामीले त्यो क्षेत्रमा काम गर्न उक्साउँदैनौँ।
अब पोहोर साल असोजमा पनि यसै गरी आन्दोलन भयो होइन। अब यो चाहिँ वर्षैपछि आन्दोलन भइराख्ने अनि वर्षैपछि चाहिँ विद्यार्थीहरूको पाठन पठनलाई चाहिँ डिस्टर्ब गर्ने, अब यस्तो चाहिँ चलिरहन्छ कि कहिलेसम्म लम्बिने हो आन्दोलन? अनि विद्यार्थी युवाहरू चाहिँ जो अब शैक्षिक क्षेत्रमा लाग्न सपना देखिराख्नु भएको छ, उहाँहरूले चाहिँ अब यो दृश्य देख्दा चाहिँ एक किसिमको नकारात्मक असर पर्न सक्छ नि त, यसलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ होला?
एकदमै एकदमै जेन्युन प्रश्न उठाउनुभयो यहाँले। अहिलेका कलिला भाइ बहिनीहरूका दिमागमा यो कुराले नकारात्मक पक्कै पनि प्रभाव पार्न सक्छ, तर त्यो नकारात्मक प्रभाव पार्नका लागि सरकार उद्धत छ। सरकारलाई हामी सडकमा आउँछौँ, हामी आउँछौँ भनेर हामी पहिलो पटक आएका छैनौँ। हामीले विभिन्न माध्यमबाट सरकारलाई खबर गरेका छौँ, खबरदारी गरेका छौँ र विगतका सम्झौताहरूलाई कार्यान्वयन गर भनेर हामीले भेटघाट गरेका छौँ, पक्षीकरण गरेका छौँ। पर्छ त्यस्तो शिक्षा ल्याउनुपर्छ जुन शिक्षा जुन कानुनबाट यहाँका बालबालिकाहरूको चौतर्फी विकास भएर नेपालमै उहाँहरू चाहिँ इम्प्लोइड हुन सक्नुहोला।
नेताहरू जन्माउने किल्ला हो छिनको छिनैमा, हाम्रो जिल्ला हो रूपन्देही जिल्ला हो। नेताहरू जन्माउने किल्ला हो छिनको छिनैमा, आन्दोलन सफल पारौँ है पहिलो दिनैमा, सफल पारौँ है दोस्रो दिनैमा, आन्दोलन सफल पारौँ है दोस्रो दिनैमा।
म शेरबहादुर कुँवर। हामी चाहिँ पशुपति माध्यमिक विद्यालय कोटी हवा रूपन्देहीबाट हाम्रो यो शिक्षक आन्दोलनमा हामी उपस्थित भएका छौँ र गत वर्ष असोज 4 र 5 गते जुन हाम्रो शिक्षक महासङ्घद्वारा आयोजित आन्दोलन भएको थियो र त्यसमा केही सम्झौताहरू भएको थिए र ती सम्झौताहरूको पालना सरकारले नगरेको हुनाले सरकारलाई झकझगाउनको निम्ति, सरकारलाई जगाउनको निम्ति र यही शिक्षा ऐनलाई चाहिँ जारी गरेर हामीले चाहिँ हाम्रा मागहरू पुरा गराउनको निम्ति हामी देशभरबाट पूर्व मेचीदेखि महाकालीबाट चाहिँ हामी 1 लाखभन्दा बढी शिक्षकहरू यहाँ उपस्थित भएका छौँ र हाम्रो यो आन्दोलन त शिक्षा ऐन जारी नभएसम्म चाहिँ सरकारले चाहिँ प्रतिबद्धता नगरेसम्म हाम्रो आन्दोलन चाहिँ जारी छ। हामीले जारी राख्ने यो आन्दोलनलाई चाहिँ
अब आगामी दिनको आन्दोलनहरू पनि यस्तै शान्तिपूर्ण तरिकाले हुन्छ कि?
शान्तिपूर्ण, हाम्रो चाहिँ हिंसात्मक आन्दोलन होइन। हिंसा गर्ने, ध्वंस गर्ने, फोहोर गर्ने काम हामीले गर्दैनौँ। हाम्रो चाहिँ माग निरन्तर रहन्छ र हाम्रो शान्तिपूर्ण तरिकाले हाम्रा मागहरू चाहिँ हामी जारी राख्छौँ। हामीले कसैलाई डिस्टर्ब गर्ने, कसैलाई असर पुर्याउने हाम्रो चाहिँ त्यो अवस्था हुँदैन।
सडक हाम्रो रहर होइन, सडक हाम्रो रहर होइन, भडक गर्नु त छँदै छैन। रमाउँदै कक्षामा जान दिनुस् न, रमाउँदै कक्षामा जान दिनुस् न, माननीयज्यू शिक्षा ऐन बनाइदिनुस् न, माननीयज्यू शिक्षा ऐन बनाइदिनुस् न।
पानीको सिन्धुपाल्चोकका साथीहरूलाई मञ्च नजिक आउन अनुरोध गरे। कुमार खतिवडा सर, कुमार खतिवडा अध्यक्ष सिन्धुपाल्चोक, नेपाल शिक्षक महासङ्घ अध्यक्ष सिन्धुपाल्चोक कुमार खतिवडा,
टेबल गर्नेले टेबल गर्नुस्, टेबल ठोक्नेले टेबल ठोक्नुस्, टेबल गर्नेले टेबल गर्नुस्, टेबल ठोक्नेले टेबल ठोक्नुस्।
तपाईँले पानी हस्तान्तरणको कुरा गर्नुभएको थियो, यो मञ्च नजिक आइदिनु हुन अनुरोध छ, मञ्चको नजिक आइदिनु हुन अनुरोध छ।
दफावार छलफल गर्दै गर्दै कानुनको मस्यौदा कोरिदिनुस् न, माननीयज्यू शिक्षा ऐन बनाइदिनुस् न, माननीयज्यू शिक्षा ऐन बनाइदिनुस् न।
कुमार खतिवडा, कुमार खतिवडा,
धन्यवाद।
तपाईँ जुन स्वयंसेवक हुनुहुन्छ होइन, यत्रो जमात भेला भएको छ, यो भेलालाई चाहिँ तपाईँले कसरी चाहिँ अब कन्ट्रोल गरिरहनु भएको छ?
अहिले वास्तवमा यो शिक्षक आन्दोलन केन्द्रित जुन काठमाडौँको छ, यसमा चाहिँ स्वस्फूर्त रूपमा 753वटै पालिकाबाट शिक्षकहरू आउनुभएको छ र यो लाखौँको सङ्ख्यामा छ। शिक्षकहरू अहिले यो हाम्रो जुन आन्दोलनमा छ, उहाँहरू चाहिँ आफ्नो आन्दोलनको वरिपरि घुमिरहँदाखेरि उहाँहरूले यहाँको बोट बिरुवा बगैँचामा होइन कुनै किसिमको चाहिँ हानि नोक्सानी नगरोस् र यो अहिले जुन भिड छ भनौँ न यो आन्दोलन छ, यसमा कुनै व्यक्तिहरूको घुसपैठ पनि नहोस्, कुनै शङ्कास्पद व्यक्तिहरू छ भने हामी उहाँमाथि वाच गर्दैछौँ होइन र हामी सम्बन्धित ठाउँमा चाहिँ तुरुन्तै जानकारी गराउँछौँ।
नमस्कार, म नारायण गिरी, म शिक्षण सिकाइ अनुदान शिक्षक। यो 18 प्रकारको शिक्षकहरूमध्ये पछिल्लो पटक जन्मिएको शिक्षक शिक्षण सिकाइ अनुदान अन्तर्गतको शिक्षक हो।
कुमार खतिवडा।
र हामी के चाहन्छौँ भने गुणस्तरीय शिक्षाको निम्ति शिक्षकहरूमा भएको विभेदहरू अन्त्य गरियोस्।
साथीहरू सुनिन्छ? सुनिन्छ? सुनिँदैन?
हैन, जुन किसिमको शिक्षक भन्दा नि शिक्षण सिकाइ अनुदानको शिक्षक, बाल विकासको शिक्षक अनि प्रावि यो किसिमको विभेद भइरहेछ।
सुनिँदैन? सुनिन्छ? ल ओके। यता साथीहरू यता सुनिन्छ? सुनिन्छ?
प्राविभित्र पनि थायी अस्थायी, अस्थायीभित्र पनि विभिन्न करार, सेवा करार, यो शिक्षक पेसाभित्र बसिसकेपछि एउटै प्रकारको शिक्षक होस् र यो पुरानो चाहिँ 28 सालको शिक्षा ऐनलाई खारेज गरेर नयाँ शिक्षा ऐन आयो भने यी सबै समस्याको समाधान हुने गरेर चाहिँ होस् भन्ने हामी चाहना राख्छौँ।
सुनिँदैन? सुनिन्छ?
नेपाल शिक्षक महासङ्घको नेतृत्वमा नेपालभरका सम्पूर्ण शिक्षक कर्मचारीहरू माइतीघर मण्डलाको यो चोकमा हामी उपस्थित भएका छौँ। हामी जन्मनुभन्दा पहिले लागू भएको शिक्षा ऐन 2028 अहिलेसम्म कार्यान्वयन छ। सोही कारणले नेपालको शिक्षा विकास अगाडि बढ्न सकिरहेको छैन। यसर्थ पुरानो शिक्षा ऐनलाई खारेज गरेर समय सापेक्ष प्रविधियुक्त विद्यालय कर्मचारी मैत्री, शिक्षक मैत्री, अभिभावक मैत्री, विद्यार्थी मैत्री र आम नेपालको वर्तमान समय अनुकूल सुहाउँदो शिक्षा ऐन ल्याउनुपर्छ भन्ने नै हाम्रो मुख्य माग मुद्दा हो।